अब भेट्यो भने अब कसैले खबर गरिदिनु होला, अब कसैले सुनाइदियो भने अब छोराछोरीको मायाले पनि खोज्नु होला, उहाँ पनि फर्किनु होला भन्छ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै पीडाको खबर छ। आफुलाई जन्मदिने आफ्नो बुवा हराउनु भएको आज 17 वर्षको, केही अत्तो पत्तो छैन। उमेरले अहिले उहाँ 67 वर्षको हुनुभयो। आफ्नो बुवा भेट्टाउने आशाले अहिले आदरणीय सर आफ्नो बुवा खोज्न आउनु भएको छ। यसै गरी आफ्नो श्रीमान सम्पर्कविहीन भएर भेट्टाउने आशामा उहाँ आमा आउनु भएको छ। 67 वर्षीय आफ्नो श्रीमान सम्पर्कविहीन भएको आज 17 वर्षको, कहाँ हुनुहुन्छ केही अत्तो पत्तो छैन। कतै भेट्टाउन सकिन्छ कि भन्ने सोचेर आउनु भएको छ। मैले तस्बिर सार्वजनिक गरेको छु।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले। त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हजुरलाई नमस्कार है।
हजुर सर।
हजुरको शुभ नाम?
मेरो लक्ष्मीपुरी पुरी,
लक्ष्मी भुजेल पुरी। लक्ष्मी पुरी। हजुरको घर
हाम्रो पहिला तनु हो के अरे, तनु अमरेनी भन्छ, दमौलीभन्दा अलि यता बा।
तनु कुन ठाउँ? अहिले कता बस्नुहुन्छ?
अहिले यहाँ के अरे बरमपुर
बरमपुर। यहीँ भरतपुर 6 नै हो कि 16?
16
सरी, भरतपुर 16।
16। हजुर।
श्रीमानको नाम के थियो? बुवाको नाम?
अब
चक्रबहादुर पुरी।
हजुर,
नागरिकतामा चक्रबहादुर पुरी छ होइन, त्यहाँ गाउँतिर चिन्ने मान्छेहरूले चाहिँ साइला साइला भन्थे, फैँचेबाट आउनुभएको अरे पहिला, फैँचेको साइला भनेपछि गाउँतिर चिन्नुहुन्थ्यो कि
कसरी सम्पर्कविहीन हुनुभयो? हजुरलाई बढी थाहा छ कि उहाँलाई थाहा छ बुवाको बारेमा?
होइन। बाबु एक वर्ष भएको थियो बाहिर, घरमै हुनुहुन्थ्यो।
ए, हजुरले भनिदिनुहोस् न।
अब त्यो अब त्यस्तै हो, अब अलिअलि खाने बानी थियो, ढाँट्ने कुरो भएन होइन।
ए होइन, ठिक छ।
अब भेटाउँदा कतै भेटायो भने खाएकै बेला भेटाइएला होइन, खाने बानी थियो अलिअलि, त्यस्तै गर्ने। अनि म इन्डिया जान्छु, पहिला नै इन्डिया बसिरहनु भएको हो।
इन्डिया कुन ठाउँ हुनुहुन्थ्यो?
पहिला हामी पनि गएको बम्बईमा हो बसेको चाहिँ, पहिला बम्बईतिरै बस्नुहुन्थ्यो, धेरै नै वर्ष बस्नुभयो। अनि आएर घरमा बसेको पनि धेरै नै वर्षपछि फेरि जान्छु भन्नुभयो कि, दुई तिन पटक जाने आउने जाने आउने गरिरहनु भएको थियो। त्यतिखेर पनि म अब इन्डिया जान्छु भनेर निस्केर जानुभएको हो। घरबाट निस्केर आएर रिसाइले झैँ गरेर चापी ल्याएर फालिदिनु भयो। दोकान थियो तल, हाम्रो पसल थियो तल, माथि अलिकति माथि घर थियो कि। अनि ल्याएर सानो छोरा चाहिँ जागिर खानै जान्थ्यो त्यति बेला त सानै थियो ऊ पनि, पढ्दै पनि थिए। अनि चापी ल्याएर फालेर निस्केर जानुभएको। जाने दुईजना अर्को साथी पनि थियो, उहाँहरू अब आउनुभयो भनेर उता लमजुङतिर कता बस्नुहुन्छ अरे, चाहिएन।
उहाँहरू आउनुभयो, ठिक छ, उहाँहरूको विषयमा चाहिएन। केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब भन्नु त के भन्ने र, अब कतै देख्ने कतै उता देख्ने मान्छेहरू हुनुहुन्छ भने कसैले फेला पार्नुभयो भने सम्पर्क गरिदिनु हजुरको नम्बरमा होइन। अब हामीहरूको नम्बर त नमिल्ला, तपाईँको त सबैले भेट्छ नि त नम्बर। अब भेट्यो भने अब कसैले खबर गरिदिनु होला, अब कसैले सुनाइदियो भने अब छोराछोरीको मायाले पनि खोज्नु होला, उहाँ पनि फर्किनु होला भन्छ हामीले।
बालबच्चाहरूले कतिजना?
दुईवटा बाबुहरू हो, बिहादान भएको थिएन, बिहादान भयो, नाति नातिना खान अहिले ठिकै छ अरू त
दुईटा। सबै चिज राम्रो छ, त्यही उहाँ आइदिए अझ राम्रो हुन्थ्यो भन्ने छ।
त्यति हो।
परिवारको मूल मान्छेको कमी भइरहेछ भनौँ न अहिलेलाई। अब
केही भन्नुहुन्छ बुवालाई? हजुरको शुभ नाम?
त्यही हो, अब मेरो नाम सुरेन्द्र पुरी,
हजुर कति वर्षको हुनुहुन्थ्यो रे बुवा हुँदा?
म
यो 20 वर्षको,
20 वर्षको है।
20-21 वर्ष थिएँ,
21 वर्ष लाग्थ्यो भर्खर।
ए, केही भन्न चाहनुहुन्छ?
20-22 वर्षको थिएँ। त्यही हो, अब आशा लाग्छ अब बुवा भइदिए अझ पनि घर पुरा हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। अब धेरै नै वर्ष भयो, अब जे जस्तो भए पनि अब हामी त अहिले अब अलिकति बुवालाई हेर्न सक्ने भएका छौँ। अब हाम्रो कमाइ खाने बेलामा बुवा हुनुहुन्न होइन, दुःख लाग्छ, सरी।
ठिक छ, नाति।
त्यही होस्, अब कसैले देख्नुभयो भने अथवा बुवाले पनि कहीँ कतैबाट सुन्नुभयो भने आउनु होला, सम्झेर छोरा परिवार छ भनेर आउनु होला भन्न चाहन्छु।
हजुरको सासु ससुराको नाम?
ससुराको चाहिँ ईश्वरपुरी हो, सासूको चाहिँ थाहा छैन,
अर्को छोराको नाम?
सुमन।
सुमन है।
हजुर, यहीँ जागिर खान्छ,
सुमनपुरी, भाइको नाम सुमनपुरी हो,
एकदमै चिन्तामा आज एउटा कति पीडा हुन्छ एउटा छोरालाई होला।
चिन्नु पनि हुन्छ होला, मार्गदर्शनमा हो
ए
सुमनपुरी यहीँ।
मार्गदर्शनको एमडी।
चिन्छु। आज एउटा पीडा, आफूलाई जन्मदिने आफ्नो अभिभावक नहुँदाको पीडा कति हुन्छ। सायद घरमा बुवा हुनुहुन्छ भन्दाखेरि छुट्टै आनन्द मिल्छ कि मेरो बुवा त घरमा हुनुहुन्छ भन्ने, त्यो छुट्टै एउटा अभिभावक हुनुहुन्छ भन्ने हुन्छ। तर त्यो उहाँहरूले पाउनु भएन विगत 17 वर्षदेखि।
एउटा आमा आज आफ्नो सन्तानको प्रगति, उनीहरूलाई सम्पन्न बनाउने, एउटा शिक्षा दीक्षा दिने, एउटा असल बाटोमा देखाउने, वैवाहिक जीवनको यात्रा तय गरिदिने कुरा सामान्य कुरा थियो होला र, तर यो अवस्थामा पनि दृढ भएर एउटा असल भएर आफ्नो परिवारका लागि कर्म गर्ने भगवान रूपी आमाप्रति सम्मान छ। आदरणीय बुवाको खोजीका लागि सबैले साथ दिनुहोला। यदि बम्बईतिर, भारतका अरू कुनै ठाउँमा आएर यदि बस्नु भएको छ, कुनै ठाउँमा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा भए पनि एकचोटि भनिदिन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। हजुर, मैले अनि हामी सबैले प्रयत्न गरेर एउटा परिवारलाई खुसी दिने प्रयास गरौँ, ताकि तपाईँले मैले गरेको प्रयासले आदरणीय सम्मानित बुवाको खोजी प्रयास सफल हुन सक्छ। बुवालाई देख्नुहुने जो कोहीले हामीलाई खबर गर्न आग्रह गर्छु। म प्रयास गर्छु। अहिले यति मात्रै म्यासेज सम्प्रेषण गरौँ है त।